हेलो साथीहरु नमस्कार, टेक बाइट्स अनलाइनमा तपाईहरुलाई स्वागत छ। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई घरमा बसी बसी डिम्याट एकाउन्ट कसरी खोल्ने भनेर सिकाउन जाँदैछु। र डिम्याट एकाउन्ट खोल्नको लागि एकदमै सजिलो पनि छ। र डिम्याट एकाउन्ट खोलिसकेपछि तपाईहरुले चाहिँ विभिन्न किसिमको सेयरहरू निष्कासन भएको बेलामा आइपिओ देखि लिएर एफपिओ देखि लिएर बन्ड्सदेखि लिएर तपाईले स्टक मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने डिम्याट एकाउन्ट तपाईहरुले बनाउनै पर्ने हुन्छ। र डिम्याट एकाउन्ट बनाउन त्यति अप्ठ्यारो पनि छैन, तपाईहरुले घर बसी बसी सजिलोसँग डिम्याट एकाउन्ट बनाउन सक्नुहुन्छ। डिम्याट खोल्नको लागि हामीलाई त्यस्तो गाह्रो केही पनि छैन। हामीले चाहिँ नेपालमा डिफ्रेन्ट टाइप्स अफ क्यापिटलहरू छन् र हामीले चाहिँ वान अफ देममा गएर तिनीहरूको वेबसाइटमा गएर पनि यो फर्म भर्न सक्छौँ। र मैले पत्ता लगाए अनुसार चाहिँ वान अफ the easiest भनेको चाहिँ प्रभु क्यापिटलको छ र प्रभु क्यापिटलको सबै प्रोसेस चाहिँ अनलाइनबाट हुने रहेछ। र भरिसकेपछि तपाईँले चाहिँ केही घन्टामा नै तपाईँको कन्फर्मेसनहरू पाउन सक्नुहुनेछ अथवा म्याक्सिमम् एक दुई दिनमा चाहिँ तपाईँको सबै काम सकिने रहेछ। त्यस कारणले गर्दा I chose Prabhu Capital. प्रभु क्यापिटलमा एकदमै सजिलो भयो बनाउनलाई, so I'm referring you to this. अनि त्यस पछाडि तपाईँ अरू प्रभु क्यापिटल बाहेक अरूमा अथवा आफ्नै ब्याङ्कमा, ब्याङ्कको क्यापिटल फाइनेन्स जुन छ त्यसमा गएर पनि तपाईँले चाहिँ डिम्याट एकाउन्ट बनाउन सक्नुहुन्छ। र अब डिम्याट एकाउन्ट बनाउनको लागि तपाईँसँग के के चाहिन्छ भन्ने कुरा गर्दा तपाईँलाई चाहिँ फर्स्टमा सिटिजनसिप, अभियसली तपाईँको सिटिजनसिपको चाहिँ तपाईँले अगाडि र पछाडिको चाहिँ फोटो स्क्यान गर्नु। सबैसँग मोबाइल फोन छ भने मोबाइल फोनबाट क्याम स्क्यानर एप युज गरेर पनि तपाईँले स्क्यान गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चाहिँ आफ्नो बस्ने लोकेसनको एउटा लोकेसन म्याप चाहिन्छ, त्यसलाई चाहिँ कपीमा एउटा सादा पेपरमा ड्र गर्नुहोला र त्यसलाई पनि स्क्यान गर्नुहोला। पछि हामीले डकुमेन्ट फिल गर्ने बेलामा त्यो हामीलाई चाहिन्छ। थर्डमा तपाईँको फेस, तपाईँको फोटो, फेसभन्दा पनि तपाईँको फेस प्रष्ट देखिने गरेर राखेको फोटोलाई चाहिँ तपाईँले फोटो खिचेर त्यो पनि राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले आफ्नो फिङ्गर प्रिन्ट कुनै स्ट्याम्प प्याड लिएर अथवा मसीले युज गरेर तपाईँको आफ्नो फिङ्गर प्रिन्ट दायाँ बायाँलाई चाहिँ तपाईँले फोटो खिचेर त्यस पनि क्याम स्क्यानरबाट स्क्यान गरेर राख्नुहोला। त्यस पछाडि तपाईँको सिग्नेचर चाहिन्छ, तपाईँले एउटा सादा पेपरमा सिग्नेचर गर्नुहोला र त्यो सिग्नेचरलाई पनि तपाईँले स्क्यान गर्नुहोस् र राख्नुहोस्। त्यस पछाडि तपाईँको आफ्नो एउटा फेस प्रष्ट देखिने गरेर एउटा हातमा आफ्नो आइडेन्टिटी कार्ड जस्तै सिटिजनसिप अथवा बर्थ सर्टिफिकेट लिएर तपाईँले फोटो खिचेर त्यो फोटो पनि तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यसको साथसाथै तपाईँले डिम्याट एकाउन्ट खोल्नको लागि एकाउन्ट अनुसार एकाउन्ट हेरी हेरी प्रभु क्यापिटलमा चाहिँ 200 रुपियाँ लाग्ने गर्छ। तपाईँसँग इसेवा अथवा कनेक्ट आइपिएसमा चाहिँ 200 रुपियाँ चाहिँ हुनुपर्छ एकाउन्ट खोल्नु अगाडि। र तपाईँसँग यति सबै कुराहरू तपाईँले रेडी गरिसकेपछि तपाईँ चाहिँ अब एकाउन्ट खोल्नको लागि चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। गुगलमा गएर प्रभु क्यापिटल हानिसकेपछि तपाईँले चाहिँ यहाँनिर अनलाइन डिम्याट एकाउन्ट ओपनिङ भनेर देख्न सक्नुहुन्छ। तपाईँले मोबाइलमा हुनुहुन्छ भने पनि गुगलमा गएर प्रभु क्यापिटल भनेर सर्च हान्नु होला अथवा लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिएको छ, त्यो डिस्क्रिप्सनको लिङ्क फलो गर्नुभयो भने पनि तपाईँ सिधै त्यहाँ पुग्न सक्नुहुन्छ। र हामी चाहिँ यो पेजमा छौँ र यो पेजमा पनि केही इन्फर्मेसनहरू दिएको छ हामीलाई। अनलाइन डिम्याट एकाउन्टको लागि के के चाहिन्छ भन्दाखेरि चाहिँ हाम्रो दुवै कान स्पष्ट देखिने गरी हालसालै खिचेको पासपोर्ट साइजको फोटो, कतै पनि प्रयोग नगरेको कालो अथवा निलो पेनले कोरिएको तपाईँको दस्तखत, त्यस पछाडि औँठा छाप पनि कतै पनि प्रयोग भएको हुनु भएन, लाइसेन्सहरूमा प्रयोग गरिएको नागरिकतामा भएको औँठा छाप युज गर्नु भएन। लोकेसन म्याप भनेको आफू हालसाल कहाँ बसोबास गरिरहेको छ त्यो नजिकैको कुनै चलेको ठाउँ प्रष्ट देखिने गरी राख्नु पर्यो। तपाईँको सकल नागरिकता समातेर हातमा राखेको खिचेको फोटो हुनु पर्यो र तपाईँ यदि नाबालक हुनुहुन्छ भने जन्मदर्ता अनिवार्य हुन्छ र तपाईँको संरक्षकहरू पनि अनिवार्य रूपमा चाहिन्छ। त्यस कारणले गर्दा तपाईँसँग यदि सबै डकुमेन्टहरू तपाईँसँग रेडी भइसकेपछि मात्रै फर्म भर्न सुरु गर्नुहोला। त्यो गऱ्यो भने एकदमै सजिलो हुन्छ। त्यस पछाडि हामीसँग दुईवटा स्किमहरू छन् यो साइटमा चाहिँ, 999 स्किम र 200 वाला स्किम छ। 999 वाला स्किम युज गऱ्यो भने चाहिँ यो चाहिँ वान टाइम पेमेन्ट हुन्छ, तपाईँले मेरो सेयरको फ्री सर्भिस पाउनुहुन्छ, 9 वर्षसम्म रिन्यू गर्नु पर्दैन र पोर्टफोलियो म्यानेजमेन्ट सर्भिसमा पनि 90% 50% चाहिँ डिस्काउन्ट हुन्छ तपाईँलाई। त्यसका साथसाथै 200 रुपियाँवाला बेसिक एकाउन्ट खोल्नुभयो भने चाहिँ ओपनिङ फी 200 लाग्छ, रिन्युअल फी चाहिँ प्रत्येक वर्ष 100 रुपियाँ डिम्याट एकाउन्टको लागि र 50 रुपियाँ मेरो सेयरको लागि लाग्ने गर्छ र वर्षेनी रिन्यू गर्नुपर्ने हुन्छ यो एकाउन्ट चाहिँ। सो अहिलेको लागि चाहिँ हामी यो नर्मल डिम्याट स्किममा नै जान्छौँ, किन भन्दा अहिले बिगिनिङको लागि चाहिँ यो नै ठिक छ। र फर्म एकदमै सजिलो छ, फर्म यहाँ लोड भइसकेको छ र म यहाँ कसरी भर्ने भनेर तपाईँलाई म देखाउँदैछु। यहाँ इन्डिभिजुअल डिम्याट रजिस्ट्रेसन भनेको छ, यहाँनिर तपाईँको खाताको प्रकार सोधेको छ, इन्डिभिजुअल व्यक्तिगत हो कि नन रेसिडेन्सियल। हामी नेपालमा बस्छौँ भने व्यक्तिगत भर्नु पर्यो, बाहिर छौँ भने नन रेसिडेन्सियल भर्नु पर्यो। यदि तपाईँ नाबालक हो भने हो, होइन भने होइन, हामी होइन, त्यस कारणले गर्दा मैले होइन भनेर भरेँ। मेरो सेयरको सेवा यो चाहिँ म्यान्डेटरी नै छ। म्यारिटल स्ट्याटस तपाईँ यदि विवाहित हुनुहुन्छ भने विवाहित र विवाहित हुनुहुन्न भने अविवाहित भर्नुहोला। र तपाईँको शीर्षक मिस्टर मिसेस के हो भनेर तपाईँले आफूले भर्न सक्नुहुन्छ यहाँनिर। त्यस पछाडि आवेदकको पहिलो नाम, तपाईँको नाम चाहिँ यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ र बिचको नाम छ भने बिचको नाम, छैन भने लास्टको नाम तपाईँले भर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको आवेदकको फोटो भनेको छ यहाँनिर चाहिँ। सो तपाईँले चाहिँ यहाँबाट चुज गरेर तपाईँको आफ्नो फोटो चाहिँ यसरी यहाँनिर लोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यो ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि। सो तपाईँले आफ्नो यहाँ जन्ममिति पनि राख्न सक्नुहुन्छ। जन्ममिति चाहिँ विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई विक्रम सम्वतमा थाहा छ भने तपाईँले चाहिँ आफ्नो कुनै डेट सेलेक्ट गर्नुहोस् र डेट सेलेक्ट गरेर तपाईँले चाहिँ कुन महिनामा कति कति पर्छ भनेर यो चाहिँ एउटा राख्न सक्नुहुन्छ। र यदि इस्वी सम्वतमा निकाल्नु छ भने तपाईँले यही डेटलाई चाहिँ माथि डेट कन्भर्टर दिएको छ, यहाँनिर 2051 साल भनेपछि मैले यहाँनिर अहिले मैले हजुरलाई देखाउनको लागि एउटा ऱ्यान्डम मिति राख्दैछु, 2051 साल जेठ 3 गते भनेपछि मैले यहाँबाट कन्भर्ट गरेँ। यहाँनिर 1994 मे 17 ट्युसडे भनेको छ, म चाहिँ 1994 मे 17 राख्न सक्छु यहाँनिर 94 मे 17। तर यदि कन्भर्टर नै यहाँ इन्क्लुड गर्नु छ भने नेपालीमा राखिसकेपछि अटोमेटिकली इङ्ग्लिसमा कन्भर्ट हुने गरिदिएको भए अझै सजिलो हुन्थ्यो होला सायद। ठिकै छ। त्यस पछाडि तपाईँको यहाँनिर जेन्डर सोधेको छ, जेन्डर भर्नु होला, तपाईँको राष्ट्रियता भर्नु होला, सिटिजनसिप नम्बर भर्नु होला, सिटिजनसिप नम्बर भर्नु होला तपाईँको के के कस्तो छ। त्यस पछाडि तपाईँको नागरिकता कुन जिल्लाबाट जारी गरेको हो, कुन मितिमा जारी गरेको, विक्रम सम्वतमा भर्नु होला यहाँनिर। र यही डेटलाई चाहिँ तपाईँ इस्वी सम्वतमा पनि कन्भर्ट गरेर भर्नु होला। माथि क्यालेन्डरमा माथिको कन्भर्टरबाट भरेर कन्भर्ट गरेर भर्न सक्नुहुन्छ। र यहाँ प्यान नम्बर राख्नु होला, यदि प्यान नम्बर छैन भने यो म्यान्डेटोरी छैन। यहाँ तारा, रातो तारा देखेको छ भने त्यो फिल्ड चाहिँ तपाईँले भर्नै पर्ने हुन्छ र दिएको छैन भने तपाईँले त्यो नभर्दा पनि फरक पर्दैन। र यहाँ पत्राचार गर्ने ठेगाना भनेको छ। पत्राचार गर्ने ठेगाना भनेको तपाईँको टेम्पोररी एड्रेस हो, तपाईँ अहिले हाल कुन ठाउँमा हुनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ भर्नुपर्ने भयो। जस्तै म काठमाडौँ जिल्लामा छु भने मैले काठमाडौँ भर्छु। अञ्चल भनेको यो म बागमती अञ्चलमा पर्छ र गाविस काठमाडौँमा मेट्रोमा हुनुहुन्छ भने काठमाडौँ मेट्रो भनेर भर्न सक्नुहुन्छ, अथवा अरू कुनै मेट्रोपोलिटन सिटी छ भने तपाईँले त्यो भर्न सक्नुहुन्छ। टोल भनेको तपाईँ चाहिँ कुन टोलमा हुनुहुन्छ, आफ्नो टोलको नाम भर्नुहोस्, वार्ड नम्बर भर्नुहोस् तपाईँले यहाँबाट, र तपाईँको ब्लक नम्बर, फोन नम्बर अरू नभरे पनि हुन्छ। र मोबाइल नम्बर र इमेल भने म्यान्डेटोरी छ, यो चाहिँ एकदम बिर्सिनु भएन। तपाईँको मोबाइल नम्बर, जुन मोबाइल नम्बर युज गरेर तपाईँले चाहिँ अरू सर्भिसहरू प्राप्त गर्न सक्नुहुन्छ त्यो नम्बर चाहिँ तपाईँले यहाँनिर भर्नु पर्यो, तपाईँको फोन नम्बर के छ। त्यस पछाडि तपाईँले आफ्नो इमेल पनि भर्नुपर्ने हुन्छ र इमेलमा चाहिँ आफ्नो एकदमै यो चाहिँ सबभन्दा महत्त्वपूर्ण फिल्ड हो, किन भन्दा योसँग रिलेटेड सम्पूर्ण अपडेटहरू चाहिँ सबै इमेलमा नै आउने गर्छ। त्यस कारणले गर्दा तपाईँले इमेललाई चाहिँ छुटाउनु भएन कुनै हालतमा पनि। र तपाईँले जुन इमेलमा चाहिँ तपाईँको आफ्नो सबै यो रिक्वायर्ड डकुमेन्टहरू, क्रेडेन्सियलहरू प्राप्त गर्नुहुनेछ त्यो इमेल चाहिँ राख्नुहोला। पहिला चेक गर्नुहोस् त्यो इमेल चाहिँ तपाईँको एसेसिबल छ कि छैन, र छ भने मात्र यो फिल गर्नुहोला, पछि नत्र अप्ठ्यारो पर्न सक्छ। यदि तपाईँहरूले यसमा यो फर्ममा कुनै मिस्टेक गर्नुभयो भने फेरि सबमिट गरिसकेपछि सच्याउनुको लागि एक्स्ट्रा कस्ट लाग्ने गर्छ। त्यस कारणले गर्दा भर्ने बेलामा नै विचार गरेर भर्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस भनेको छ, तपाईँको नागरिकतामा जे छ त्यो नै भर्नुपर्ने हुन्छ। यसमा चाहिँ अहिलेको नयाँ व्यवस्था भन्दा पनि नागरिकतामा जुन गाउँ गाविस जे राखिएको छ त्यो अनुसार नै भर्नुहोला, पुरानो अनुसार नै भर्नुभयो हुन्छ। र यहाँ चाहिँ यदि तपाईँको अहिलेको हालसालै बसिरहेको ठाउँ र तपाईँको पर्मानेन्ट एड्रेस र टेम्पोररी सेम भयो भने यो माथिकोमा टिक गर्नुहोला, होइन भने चाहिँ तपाईँले यहाँनिर भर्न सक्नुहुन्छ। तपाईँको जिल्ला कुन जिल्लामा पर्छ, मेरो गोर्खामा पर्छ भने मैले गोर्खा भर्न सक्छु। र अञ्चल त्यस तपाईँको गाविस कुन गाविसमा पर्न सक्नु, कुन गाविसमा पर्छ त्यो तपाईँको नागरिकता हेर्नुहोस् र नागरिकतामा जे जे छ त्यो सबै भर्नुहोस्। र फोन नम्बर चाहिँ तपाईँले यो छुटाउन यो चाहिँ माथि जुन छ त्यही भर्नुभए पनि हुन्छ, अथवा कुनै पर्मानेन्ट एड्रेस छ भने चाहिँ त्यो पनि भर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको अर्को भनेको परिवारका सदस्यहरूको विवरण पनि सजिलो छ। तपाईँको हजुरबुवाको नाम भर्नुहोला, तपाईँको बुबाको नाम भर्नुहोला, तपाईँको आमाको नाम भर्नुहोला। यहाँनिर अङ्ग्रेजीमा ब्लक लेटरमा भर्नुभए फरक पर्दैन। र तपाईँको व्यवसायको प्रकार भनेको छ, तपाईँ चाहिँ कुन फिल्डमा काम गर्नुहुन्छ भनेर एउटा यो भर्नुपर्ने हुन्छ। जस्तै तपाईँ चाहिँ प्राइभेट अफिसमा काम गर्नुहुन्छ, प्राइभेट अफिस लेखिदिनु होला। तपाईँ राजनीतिक व्यक्ति हो कि होइन भन्दा नर्मली हामी होइनौँ, त्यस कारणले गर्दा नो लेख्नु होला। र यो अरू फिल्डहरू भनेको तपाईँको म्यान्डेटरी छैन, तपाईँले नभर्नु भए पनि फरक पर्दैन र भर्नु भए पनि खासै फरक पर्दैन। त्यस कारणले गर्दा अब हामी जान्छौँ नेक्स्ट ब्याङ्क एकाउन्ट खाता विवरणमा। यो पनि महत्त्वपूर्ण छ। तपाईँको डिमाट एकाउन्टमा चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्नु पर्यो भने कुन चाहिँ ब्याङ्कबाट गर्ने त भन्दा तपाईँको यो खाता खोल्नु अगाडि तपाईँसँग बेसली एउटा ब्याङ्क एकाउन्ट त हुनै परिहाल्छ र त्यो ब्याङ्क एकाउन्ट चाहिँ कुन चाहिँसँग लिङ्क गर्ने भन्ने कुरा चाहिँ यहाँबाट भर्न सक्नुहुन्छ। र यहाँ ब्याङ्क खाताको प्रकार भनेको चाहिँ सेभिङ एकाउन्ट हो कि करेन्ट एकाउन्ट हो, सेभिङ एकाउन्ट अथवा करेन्ट एकाउन्ट चुज गर्नुहोस् अनि खाता नम्बर यहाँनिर राख्नुहोस् र ब्याङ्कको नाम राख्नुहोस् र कुन शाखामा पर्छ त्यो शाखाको नाम राख्नुहोस्। तपाईँले यहाँ ब्याङ्क सेलेक्ट गर्ने बित्तिकै यहाँ शाखाहरू लोड हुन थाल्छ। तपाईँले आफ्नो चाहिँ चुज गरेर कुन चाहिँ शाखाबाट खोल्नुभएको एकाउन्ट त्यो चाहिँ यहाँ भर्न सक्नुहुन्छ। र अर्को कुरा याद राख्नुपर्ने कुरा के हो भन्दा तपाईँले चाहिँ एकाउन्ट खोलिसकेपछि त्यो ब्याङ्कमा गएर एउटा फर्म भर्नुपर्ने हुन्छ, सियासवा फर्म भर्नुपर्ने हुन्छ। र त्यो फर्म भरिसकेपछि चाहिँ बल्ल तपाईँको ब्याङ्क र तपाईँको यो चाहिँ एकाउन्ट चाहिँ लिङ्क हुने गर्छ एकअर्कामा। र यो क्यापिटलले चाहिँ चाहेको बेलामा योबाट पैसा चाहिँ डिमेटेरियलाइज एकाउन्टमा जम्मा हुने अथवा डिमेटेरियलाइज एकाउन्टबाट फेरि नर्मल एकाउन्टमा आउने त्यो काम चाहिँ ब्याङ्कबाट हुने भएर चाहिँ तपाईँले कुन चाहिँ ब्याङ्कमा छ तपाईँको खाता जुन ब्याङ्कको भए पनि हुन्छ, त्यसमा फरक पर्दैन, प्रभु ब्याङ्ककै हुनुपर्छ भन्ने पनि छैन र भर्न सक्नुहुन्छ। र नोमिनीको बारेमा यहाँ भर्न भनेको छ, एउटा लामो फर्म छ। यदि नोमिनी राख्न चाहनुहुन्न भने चाहिँ अहिलेलाई यो नभर्दा पनि फरक पर्दैन। र हामीसँग महत्त्वपूर्ण पार्ट भनेको अर्को छ, यसले चाहिँ एकदम राम्रोसँग भर्नुहोला यो फर्म चाहिँ। त्यस पछाडि तपाईँसँग छ सिटिजनसिप कपी, यहाँनिर छ तपाईँको नागरिकताको अगाडिको पार्ट भर्नु भनेको छ, यहाँनिर अगाडिको नागरिकताको पार्ट हाल्नुहोला, पछाडिको भनेको छ, पछाडिको पनि फोटो खिचेर राख्नुहोला। तपाईँको घरको स्थानीय नक्सा भनेको छ, यहाँनिर चाहिँ स्थानीय नक्सा छ, त्यो पनि राख्नुहोला। त्यस पछाडि तपाईँको हस्ताक्षर भनेको छ, तपाईँले आफ्नो सिग्नेचर गरेर एउटा सानो त्यसको पनि फोटो हाल्नुहोला। ल्याप्से भनेको छ, तपाईँले स्ट्याम्पबाट युज गरेर ल्याप्से राख्नुभएको छ भने यसरी लेफ्ट र राइटको चाहिँ ल्याप्से राख्नुहोला। त्यस पछाडि तपाईँको फोटो चाहिँ यसरी तपाईँले आफ्नो फोटो चाहिँ राख्न सक्नुहुन्छ। यसको युआईमा अलिकति प्रब्लम रहेछ र यसरी राखिसकेपछि तपाईँको एडिसनल कुनै डकुमेन्टहरू, तपाईँको कुनै अरू डकुमेन्ट प्रष्ट छैन भने तपाईँले चाहिँ अरू डकुमेन्टहरू पनि प्यान कार्ड अथवा केही छ भने त्यो पनि राख्न सक्नुहुन्छ भेरिफिकेसनको लागि। र यो सबै भरिसकेपछि चाहिँ तपाईँको यो चाहिँ कम्प्लिट भयो। राम्रोसँग चेक गर्नुहोस्, यहाँ रिभेरिफाई गर्नुहोस् तपाईँको नाम, थर, नागरिकता नम्बरहरू सबै ठिक छ कि छैन। र त्यो भइसकेपछि तपाईँले चाहिँ यसलाई सेभ गरिदिनुहोस्। र मैले यो चाहिँ एकाउन्ट पहिले बनाइसकेको छु र सेभ गरिसकेपछि तपाईँको चाहिँ एउटा फर्म खुल्छ, त्यसमा चाहिँ तपाईँले पेमेन्ट गर्ने अप्सन आउँछ। तपाईँले आइदर तपाईँले चाहिँ त्यसमा चाहिँ इसेवा चुज गर्नु पर्यो अथवा तपाईँले चाहिँ कनेक्ट आइपिएस चुज गर्नु पर्यो र त्यसमा 200 रुपियाँ तपाईँले रेडी गरेर राख्नुहोला र त्यसबाट अटोमेटिकली नै पेमेन्ट हुन्छ। तपाईँले इसेवामा लगइन गर्नुभएको छ भने र त्यसबाट पे गरिसकेपछि तपाईँको यो प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। र त्यस पछाडिको नेक्स्ट पेजमा भनेको तपाईँले एउटा तिनवटा मेल पाउनुहुनेछ। फर्स्ट मेलमा तपाईँले चाहिँ डिमाट एकाउन्ट रजिस्ट्रेसन सक्सेसफुली भनेर एउटा मेल पाउनुहुनेछ र यो भइसकेपछि चाहिँ तपाईँले चाहिँ तपाईँको डिमाट एकाउन्ट चाहिँ रजिस्टर्ड भयो। त्यस पछाडि तपाईँले चाहिँ एउटा अर्को भेरिफाई भइसकेपछि तपाईँको उनीहरूले तपाईँहरूको विवरण हेर्ने गर्छन् र तपाईँको विवरण सबै ठिक छ भने चाहिँ तपाईँले एउटा नोटिस पाउनुहुनेछ, यो request for opening beneficial owner account भनेर। यसमा तपाईँको ल भयो कि भएन तपाईँको एउटा नम्बर पनि दिने गर्छन्। त्यो नम्बरहरू चाहिँ तपाईँले राम्रोसँग डिपिआइडी जस्तो नम्बरहरू हुन्छ त्यो चाहिँ तपाईँले एकदम राम्रोसँग टिपेर राख्नु होला, किनकि त्यो चाहिँ पछि तपाईँले सिआसवा फर्म भर्ने बेलामा काम लाग्छ। र त्यस पछाडि एक दुई दिनपछि तपाईँको फेरि मेरो सेयरको एकाउन्ट पनि क्रिएट हुन्छ र जुन युज गरेर हामीले चाहिँ आइपिओ भर्ने अथवा सेयर किन्ने बेच्ने लगायतको सबै कामहरू हामी गर्न सक्छौँ। सो त्यो तिनवटा मेल चाहिँ तपाईँले राम्रोसँग विचार गर्नुपर्ने हुन्छ र यसमा पठाएको डाटा चाहिँ तपाईँको लागि एकदमै कन्फिडेन्सियल र इम्पोर्टेन्ट हुन्छ। र यो फर्म चाहिँ भइसकेपछि तपाईँको एकाउन्ट क्रिएट भइसकेपछि तपाईँ चाहिँ नजिकैको तपाईँले जुन ब्याङ्कलाई लिङ्क गर्नुभएको छ त्यो ब्याङ्कमा गएर एउटा सिआसवा फर्म भर्न सक्नुहुन्छ र त्यो ब्याङ्कको फर्म भरिसकेपछि चाहिँ तपाईँ चाहिँ त्यो फर्म भर्न पनि गाह्रो छैन र त्यो फर्म भरिसकेपछि तपाईँको मेरो सेयर एक्टिभेट भइसकेको हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ कारोबार गर्न सक्नुहुन्छ र डिम्याट एकाउन्ट खोल्नलाई खासै गाह्रो छैन सोचे जस्तो। केही समस्या भयो भने तपाईँले कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। र त्यसको साथसाथै हाम्रो एउटा नयाँ एप छ सेयर अलर्ट भन्ने, र तपाईँको सेयरमा चाहिँ सेयर बजारमा चाहिँ केही अब नयाँ उतार चढावहरू भइरहेको हुन्छ, नयाँ आइपिओ, राइट सेयरहरू, एफपिओहरू खुलिरहेको हुन्छ र त सबैलाई चाहिँ हेरेर बस्ने फुर्सद हुँदैन। त्यसैले यो एप्लिकेसनले चाहिँ नयाँ केही नोटिस आउने बित्तिकै यहाँनिर एउटा तपाईँलाई नोटिफिकेसन पठाउने गर्छ नयाँ केही चेन्जेस हुने बित्तिकै। सो जस्तै ज्योति लाइफ इन्सुरेन्सको म्याच सकिने एक दिन बाँकी छ भनेर त्यो अग्लो दिन तपाईँलाई नोटिस आउने गर्छ। र यो एप चाहिँ एकदमै ह्यान्डी छ, सानो एप्लिकेसन छ र यो एप्लिकेसन चाहिँ तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न नभुल्नुहोला र यो भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। र यति नै हो, तपाईँको केही समस्या पऱ्यो भने कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई पनि मन पर्यो भने चाहिँ लाइक कमेन्ट गर्न नभुल्नुहोला र सेयर पनि गर्न मन छ भने सेयर पनि गर्नुहोला अभियसली। र टेक रिलेटेड भिडियोहरू हामी बनाउँदै जानेछौँ। So thanks for watching this video. So thank you so much again.